गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अनि भारतभरिको नेपाली भाषी जो भारतमा एउटा आफ्नो आफ्नो पहिचानलाई लिएर कन्फ्युजमा रहेको यो जातिलाई गणतन्त्र भारतमा एकीकरण गर्न भारतभरिको गोर्खा सन्तानलाई गणतन्त्र भारतमा फेरि एकपल्ट एकीकरण गरेर गोर्खा भनेर चिनाउने गोर्खाहरूको पिता श्रीमान सुवास घिसिङज्यूको आज चौथो पुण्यतिथि हो। उहाँको जुन योगदान गणतन्त्र भारतमा जुन प्रकारले भारतीय गोर्खाहरूलाई एउटा राजनीतिक अधिकार, भाषिक अधिकार अनि आफ्नो किपट चिनाउने एकमात्र महान नेता, जसले गोर्खाहरूलाई भारतमा आफ्नो राजनीतिक अधिकार दिलाए, जसले भारतमा गोर्खा जाति हौँ हामी भनेर चिनाउनलाई सङ्ग्राम गर्नुभयो। उहाँको नेतृत्वमा भारत देशलाई हामी बाहिरबाट आएको होइन, हामी माटो, भाषा, संस्कृति, कल्चरसँग यो माटोमा उब्जिएका जातिहरू हौँ भनेर भारतलाई चिनाउनुमा उहाँले ठुलो सङ्ग्राम गरेर जुन योगदान आजको भारतमा आज मै हौँ भन्ने गोर्खाहरूलाई जुन आइडेन्टिटी दिनुभयो, उहाँ जस्तो महान नेताको आज चौथो पुण्यतिथि आज हामीले दार्जिलिङ ब्रान्चको कार्यालयमा आयोजित गर्यौँ। आज आपा नहुँदा जुन प्रकारले दार्जिलिङ पहाडको राजनीतिक भङ्गालिएर गयो, जुन प्रकारले आपाले दार्जिलिङ पहाडलाई एउटा राजनीतिक बाचामा जुन प्रकारले बाँधेर जानुभएको थियो, आज तपाईँ हामीले आपाको कदर नगर्दा, तपाईँ हामीले आज सुवास घिसिङलाई नचिन्दा जुन दशा आज दार्जिलिङ पहाडमा को भएर गयो, तर आज हामीले उहाँलाई धेरै याद गरिरहेका छौँ। यदि उहाँ आज हामी बिचमा हुनुभएको भए दार्जिलिङ पहाडले भारतभरिको गोर्खाले दुःख नपाउने थियो।